ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा। अघि ब्रेकमा जानुभन्दा अगाडि हामीले कुराकानी गऱ्यौँ कि नेपालको स्वास्थ्य बिमालाई कसरी सर्वसाधारणको पहुँच र सर्वसुलभ बनाउने भन्ने बारेमा एउटा सुझाव दिनका लागि कार्यदल गठन गरेको थियो र त्यो कार्यदलले दिएको सुझाव प्रतिवेदन हिजो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको छ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले हिजो पत्रकार सम्मेलन गरी कन्फिडेन्टका साथ अब हामी चाहिँ नेपालमा स्वास्थ्य बीमा पूर्णतः लागू गर्न सक्छौँ, यसलाई सर्वसाधारणको पहुँचमा पनि पुर्याउन सक्छौँ र सर्वसुलभ बनाउन सक्छौँ भनेर उहाँले घोषणा पनि गर्नुभएको छ। र त्यो कन्फिडेन्ट मन्त्री त्यति देखिनुका पछाडिका कारणहरूका बारेमा पनि आज हामी खोतल्छौँ र यो जुन कार्यदलले प्रतिवेदन बुझाएको छ त्यसमा केही की पोइन्ट्सहरू पनि रहेका छन्, जस्तो कि अब सार्वजनिक सेवामा आबद्ध नागरिकलाई स्वास्थ्य बीमा अनिवार्य गर्ने भन्ने पनि छ। त्यसै गरी बीमा बोर्डलाई पूर्णता यो दिने, अझ यो पूर्णतया चाहिँ स्वायत्त बनाउने कुराहरू पनि त्यसमा समेटिएका छन्। स्वास्थ्य बिमालाई सबैको पहुँचमा पुर्याउने त्यसको प्राथमिकता नै भइहाल्यो यो, र स्वास्थ्य बिमाका लागि चाहिँ स्रोत पनि सुनिश्चित कसरी गर्न सकिन्छ भन्ने बारेमा पनि यो प्रतिवेदनमा केही कुरा बोलिएको छ। र सबैभन्दा ठुलो कुरा भनेको चाहिँ सामाजिक सुरक्षाका सबै कार्यक्रमलाई स्वास्थ्य बिमामा समेट्न पर्छ भनेर पनि त्यसले सुझाव दिएको छ। सोही कार्यदलका सदस्य र स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर रघुराज काफ्लेसँग आज हामी कुराकानी गर्दैछौँ। नेपालमा स्वास्थ्य बीमा किन यति धेरै कोको होलो मचिनुपर्ने विषय बनेको छ भन्ने बारेमा आज हामी कुराकानी गर्छौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मलाई चाहिँ हिजो चाहिँ स्वास्थ्य मन्त्री प्रदीप पौडेलको त्यो कन्फिडेन्ट देखेर नै चाहिँ त्यहाँबाट सुरु गर्न मन लाग्यो क्या। तपाईँहरूले कस्तो प्रतिवेदन दिनुभयो उहाँलाई कि उहाँ त बडा कन्फिडेन्ट, अब हामी चाहिँ गर्छौँ सक्छौँ भन्ने खालको चाहिँ बोल्नुभयो नि हिजो उहाँले।
प्रतिवेदन बनाउनलाई समिति बनाएको मान्य मन्त्रीजीले नै हो र सायद मलाई लाग्छ अब त्यो प्रतिवेदनमा समावेश भएका विषयवस्तुहरू निकै प्रष्ट होलान् र उहाँले सोचेअनुसार भोलि बिमामा पुनर्संरचना गरेर लान सकिन्छ भन्ने उहाँलाई आत्मविश्वास विकास भएको होला। त्यो हिसाबले पनि म पनि हिजोको त्यो सार्वजनिकरण समारोहमा संयोगले सँगै थिएँ। अत्यन्त आत्मविश्वासका साथ उहाँले त्यो बिमाको प्रतिवेदन कार्यान्वयनको कुरा राख्नु भएको छ।
तर एउटा कुरा चाहिँ हामी कहाँ जहिले पनि यो स्वास्थ्य बीमा भने चाहिँ यो चाहिँ हामीले बोक्न नसक्ने भारी बोक्न खोज्यो नेपाल सरकारले भनेर पहिला टिका टिप्पणी आलोचना हुने गर्थ्यो नि होइन, त्यो त्यस्तो हो त खासमा डाक्टर साहब?
अब यसमा हामीले बुझ्न यसलाई कसरी पर्यो भन्दा स्वास्थ्य नागरिकको आधारभूत आवश्यकताको विषय हो, राज्यको दायित्व पनि हो।
हजुर,
राज्यले नागरिकलाई स्वास्थ्य सुविधा उपलब्ध गराउनै पर्छ। आधारभूत स्वास्थ्य सुविधा र आकस्मिक स्वास्थ्य सेवा त नागरिकको अधिकारको रूपमा मौलिक हकमा नै संविधानले व्यवस्था गरेको छ र त्योभन्दा माथिल्ला, त्योभन्दा जटिल प्रकृतिका उपचारमा पनि नागरिकलाई स्वास्थ्य सेवा दिने जिम्मेवारी राज्यको हो।
मजा आयो। हजुर,
नागरिकको आवश्यकता राज्यको दायित्व। अब यो नागरिकलाई स्वस्थ राख्ने, नागरिकलाई सक्षम बनाउने कुराको जिम्मेवारीबाट राज्य भाग्न सक्दैन, मिल्दैन। र यस्तो स्थितिमा त्यो भारी कति गरुङ्गो छ भन्ने प्रश्न नै उठ्दैन। भारी जति गरुङ्गो भए पनि त्यसलाई राज्यले अगाडि बढाउनुपर्छ, बोक्नुपर्छ। बरु त्यो भारी बोक्ने कुरामा सहयोगी हातहरू कसरी, सहयोगी काँधहरू कसरी जोड्ने र त्यो भारी हलुङ्गरी कसरी बोक्ने, त्यो सेवा दिनुपर्ने दायित्व राज्यको हो। र त्यो सेवा प्रवाह गर्नका लागि बरु राज्यको आफ्नो जे क्षमता छ त्यो क्षमताको उपयोगका सँगसँगै अरू सम्बद्ध पक्षलाई पनि त्यसमा जोडेर लिएर गएर स्वास्थ्य बिमालाई कसरी प्रभावकारी रूपमा अगाडि बढाउने भन्ने कुराको बहस महत्त्वपूर्ण हो। त्यो गरुङ्गो भयो भन्नेतिर त हामी जानै पाइएन।
त्यसको लागि त अब सबभन्दा ठुलो कुरा बिमा भनेर त स्रोत नै होला होइन। जस्तो हामी कहाँ चाहिँ यो स्वास्थ्य बिमाको स्रोत बलियो बनाउनका लागि चाहिँ अब कुन कुन सेक्टरमा काम चाहिँ गर्नुपर्छ भनेर यहाँले सुझाव दिनुभएको छ? किनभने स्रोत ठुलो नभइकन त गर्न सकिँदैन नि फेरि होइन।
अब यसमा पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा स्वास्थ्य बिमा भनेर भनेको छ। बिमा भन्ने बित्तिकै त्यसका केही मान्यताहरू हुन्छन्, त्यसमा जोखिमको चाहिँ नि वितरण गर्ने हो, रिस्क पुलिङ भनेर हामी भन्छौँ।
हजुर,
धेरै व्यक्तिबाट स्रोत सङ्कलन गरेर जसलाई आवश्यक पर्छ उसलाई उपचार गर्ने भन्ने विधि हो स्वास्थ्य बिमा। यो चाहिँ नि सामाजिक सुरक्षासित पनि जोडिएको कारणले गर्दाखेरि, हाम्रो कल्याणकारी राज्यको अवधारणा अनुसार सामाजिक सुरक्षासँग पनि जोडिएको कारणले गर्दाखेरि राज्यको पनि यसमा लगानी अनिवार्य छ, आवश्यक छ।
तर सँगसँगै के हो भन्दाखेरि नागरिकको लगानी महत्त्वपूर्ण विषय हो बिमा। र अब स्रोतको कुरा यहाँले जुन उठाउनुभयो, स्रोत असाध्यै महत्त्वपूर्ण कुरा हो। यसलाई निरन्तरता दिनको लागि यो स्वास्थ्य बिमालाई कार्यान्वयन प्रभावकारी ढङ्गबाट गर्नको लागि स्रोत व्यवस्थापन महत्त्वपूर्ण कुरा हो। कहाँ कहाँ हो त स्रोत भन्ने कुरालाई हामीले छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ। त्यो प्रतिवेदनमा हिजो सार्वजनिक गर्दै गर्दा पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीले त्यो कुरा प्रष्टसँग राख्नु भएको छ। त्यो प्रतिवेदनमा समावेश भएको कुरा के हो भन्दाखेरि यदि हामीले ठिक ढङ्गबाट यसलाई व्यवस्थापन गऱ्यौँ भने राज्यको धेरै स्रोतको आवश्यकता पनि पर्दैन र नागरिकले पनि धेरै चाहिँ नै आफ्नो गोजीबाट पैसा झिकेर खर्च गर्नु पर्दैन भन्ने कुरा नै हो।
परेन।
त्यसको विधि के हो त भनेर भन्दाखेरि एउटा छरिएर रहेका जति पनि कार्यक्रमहरू छन् ती छरिएर रहेका राज्यका स्वास्थ्य सेवासित सम्बन्धित कार्यक्रमलाई एकै ठाउँमा ल्याउनु पर्यो। राज्यले लगानी त गरिराखेको छ। विभिन्न चाहिँ नि शीर्षकमा, उपशीर्षकमा स्वास्थ्य उपचारको लागि राहत, अनुदान, सहयोग नागरिकलाई राज्यले उपलब्ध गराइरहेछ। ती सबै कार्यक्रमलाई एकै ठाउँमा जोड्नु पर्यो। त्यो सङ्घ सरकारले पनि गरेको छ, प्रदेशले पनि गरेको छ, स्थानीय सरकारहरूले पनि गरिराखेको स्थिति छ। भनेपछि तिनै तहका सरकारले दिइराखेका त्यस्ता खालका सहायताहरूलाई एकै ठाउँमा जोड्नु पर्यो। एउटा पाटो त्यो हो। अर्को कुरा स्रोतको लागि महत्त्वपूर्ण विषय भनेको कि सबैलाई स्वास्थ्य बिमामा आबद्ध गर्नु पर्यो। है, तपाईँले नै उठाउनुभयो, सर्वव्यापी सहभागिता हैन को कुरा सुनिश्चित गर्नै पर्छ सबैले।
हजुर,
तपाईँ हामी सबै त्यसमा आबद्ध हुनु पर्यो। त्यति मात्रै होइन, सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू भनेपछि राज्यका महत्त्वपूर्ण ओहदामा रहेका सबै व्यक्तिहरू, जनप्रतिनिधिहरू, राष्ट्रसेवक कर्मचारीहरू, सङ्गठित क्षेत्रमा कार्यरत कर्मचारीहरूदेखि लिएर सबै आम नागरिक चाहिँ नि यसमा आबद्ध हुनु पर्यो। त्यो आबद्ध हुने बित्तिकै के हुन्छ भने स्वतः बिरामी हुनेको प्रतिशत, सेवा लिनुपर्नेको प्रतिशत त सानो हुन्छ।
सबै आबद्ध भएपछि त
सबै आबद्ध हुने भएपछि स्रोत त्यसै ठुलो सङ्कलन हुन्छ।
बढ्ने। त्यही भएर हो तपाईँहरूले जस्तो अब 3 अर्बबाट चाहिँ अब 10 अर्ब पुर्याउनु पर्छ भनेर चाहिँ भन्नुभएको, यो चाहिँ स्वास्थ्य चाहिँ बिमाको चाहिँ हुन्छ नि यो कोषलाई बढाउनु पर्छ भनेर कारण पनि त्यही हो। त्यो हुँदाखेरि चाहिँ अब यसको चाहिँ दायरा पनि र गुणस्तरमा पनि त सायद सुधार आउला नि त होइन त्यसपछि।
अब यसमा कत्रो आकारको स्वास्थ्य भन्ने कुरामा, स्वास्थ्य बिमा भन्ने कुरामा यो मैले जुन कुरा राखेँ, सबै छरिएका कार्यक्रमलाई एकै ठाउँमा ल्याउने, त्यसपछि सबै नागरिकलाई स्वास्थ्य बिमामा आबद्ध गर्ने र अरू विभिन्न उपायहरू हुन सक्छन् स्वास्थ्यमा प्रतिकूल असर पार्ने खालका वस्तु तथा सेवा उपयोगको क्रममा त्यहाँबाट केही कर अहिलेको करमा थप नगर्ने गरी, कर भार नबढ्ने गरी त्यसको केही अंश स्वास्थ्य बिमा कोषमा ल्याउँदाखेरि नै यो सरसर्ती हामीले त्यो प्रतिवेदनमा समावेश गरेको हेर्दाखेरि नै पनि 1 खर्बको स्रोत पुग्छ त्यहाँ।
ए
यसैलाई जम्मा पार्दा करको भार नबढ्ने गरी नै त्यहाँ त्यति लान सकिने स्थिति छ।
यो करको भार नबढ्ने गरी पनि अझ
अरू हिसाबले करको भारै नबढे पनि अरू चाहिँ शीर्षकहरूलाई त्यहाँ समावेश गर्दाखेरि त त्यो अझ बढी बढेर जाने स्थिति छ।
बढ्न त
त्यो हुने बित्तिकै तपाईँले उठाउनु भएको कुरा अब स्वास्थ्य सुविधाको प्याकेजहरू बढाउनु पर्ने अवस्था छ। जस्तो उदाहरणको लागि गम्भीर प्रकृतिका रोग लागेका मान्छेलाई 1 लाख रुपियाँको स्वास्थ्य सहायताले काम गर्छ र गर्दैन भनेपछि त उसको जीवन त जोखिममा पर्यो नि त।
गर्दैन।
त्यो 1 लाखले त काम गर्ने अवस्था रहेन, हैन? अब त्यस्तो खालको समस्यामा परेको मान्छेलाई दिने स्वास्थ्य सहायता प्याकेजलाई पुनरावलोकन गरिनुपर्छ। जसलाई जति आवश्यक छ, जुन रोगको लागि जस्तो खालको चाहिँ नि उपचार आवश्यक पर्ने हो, जति खर्च लाग्ने हो, त्यसमा आधारित भएर प्याकेजहरू परिभाषित हुनु पर्यो। सोलो डोलो सबैलाई 1 लाख रुपियाँ भन्ने कुरा भएन।
सबैलाई एउटै बिमा भनेपछि भएन।
सामान्य ग्यास्ट्रिक भएकोलाई, सामान्य बिरामीलाई पनि 1 लाखको प्याकेज, क्यान्सर जस्तो गम्भीर रोगसँग लडिरहेको बिरामीलाई पनि 1 लाखको प्याकेज, त्यो वैज्ञानिक भएन।
भएन।
भर्ना भएर उपचार गर्नुपर्ने, अपरेसन गर्नुपर्ने बिरामीलाई पनि त्यही, सामान्य यसो जाँचेर चाहिँ फर्किने बिरामीलाई पनि त्यही प्याकेज, त्यो त्यति व्यवहारिक भएन।
अब यी प्याकेजहरू पनि पुनरावलोकन हुनुपर्छ।
गर्नुपर्छ।
एउटा कोषको क्षमता बढाउनु पर्यो। कोषको क्षमता बढाउनलाई सजिला उपायहरू छन्, तर त्यसमा राज्यले विशेष चासो र नेतृत्व लिनुपर्ने हुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूमा एक प्रकारको आत्मविश्वास, एक प्रकारको लगाव, प्रतिबद्धता सुरुका दिनदेखि हामीले देखेको सुनेको अवस्था चाहिँ नै छ। र अब यसमा अझ सम्माननीय प्रधानमन्त्रीज्यू पनि सकारात्मक हुनुहुन्छ, किन भन्दा यो प्रतिवेदन बनाएर यसको बारेमा जानकारी दिने क्रममा सम्माननीय प्रधानमन्त्रीज्यूकोमा म आफै पनि उपस्थित थिएँ।
हजुर,
त्यो क्रममा अत्यन्त सकारात्मक प्रतिक्रिया उहाँको रहेको थियो, किन भन्दा मुलुकको अभिभावक हो उहाँ र यसलाई कार्यान्वयन गराउने कुराको नेतृत्व पनि उहाँले नै लिने हो।
अब डाक्टर काफ्ले जस्तो मलाई एउटा कुरा भनिदिनुहोस् त, अब हाम्रो टेलिभिजन हेरेर बसिरहनु भएको दर्शकले जो स्वास्थ्य बिमामा आबद्ध हुनुहुन्न उहाँले चाहिँ स्वास्थ्य बिमा किन गर्ने, कसरी गर्ने?
अब यो आम नागरिकसँग कुरा गर्दाखेरि यो स्वास्थ्य बिमा चाहिने नै कसलाई हो बढी मात्रामा भने जोसँग कम खर्च गर्न सक्ने क्षमता छ, जसको आम्दानी कम छ, उसको लागि सबभन्दा बढी आवश्यक हो यो। त्यसको सङ्ख्या प्रतिशतको हिसाबले निकै ठुलो हुन्छ।
ठुलो हुन्छ,
बेरोजगारको सङ्ख्या, गरिबीको रेखामुनि रहेका नागरिकको सङ्ख्या, अशक्त अपाङ्गको सङ्ख्या, तपाईँको सिनियर सिटिजनको सङ्ख्या, होइन, अब यो चाहिँ नि ज्येष्ठ नागरिकको सङ्ख्या, यो सङ्ख्या निकै ठुलो छ। र कम आम्दानी भएको वर्गलाई, कम खर्च गर्न सक्ने क्षमता भएको वर्गलाई सबभन्दा बढी स्वास्थ्य बिमाको आवश्यकता छ। र स्वास्थ्य बिमा भनेको के हो भन्दाखेरि जसलाई सबैले पैसा तिर्ने थोरै थोरै, तर जसलाई आवश्यक पर्छ उसलाई जति चाहिन्छ ठुलो अमाउन्टमा, ठुलो भल्युममा भए पनि त्यही पैसा खर्च गर्ने भनेर भनेको।
पाउने हजुर।
त्यो बिरामी त को पर्छ कसैलाई थाहा हुँदैन, तपाईँ पर्न पनि सक्नुहुन्छ, म पर्न पनि सक्छु, सबैले नपरौँ भनेर कामना गर्ने हो, तर बिरामी त जो पनि पर्न सक्छ। भनेपछि आम नागरिकले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यो त आफ्नो कल्याणको लागि हो, आफ्नो हितको लागि हो। कुनै न कुनै दिन त बिरामी त भइन्छ, मान्छेको शरीर हो, होइन, स्वास्थ्य सुविधा त हामीलाई चाहिन्छ। त्यतिखेर एकैचोटि ठुलो एमाउन्टमा पैसा निकाल्न हामीलाई गाह्रो छ। भनेपछि स्वास्थ्य बिमामा आबद्ध भएपछि अब मैले तिरेको पैसाले अर्काको उपचार भइरहेको हुन्छ, भोलि मलाई अप्ठ्यारो पर्दाखेरि अरूले तिरेको पैसाले मेरो उपचार हुन्छ। एउटा आत्मीयता, होइन, भाइचाराको भावना पनि विकास हुने भयो मुलुकमा। अर्काको प्रति हेर्ने दृष्टिकोण सम्मानित पनि हुने भयो नि। म उपचार गर्दै गरेर बेडमा सुत्दाखेरि मेरो 5 लाख 7 लाख खर्च हुँदाखेरि ओहो मैले यो त घरबाट तिर्नु परेको भए त मेरो जायजायथ जम्मै जान्थ्यो, अरूको कारणले गर्दाखेरि मैले यो जीवन पाएँ भन्ने हुने भयो। भनेपछि आम मान्छेले त यो त खोजी खोजी स्वास्थ्य बिमालाई त असाध्यै प्राथमिकतामा राखेर गर्ने कुरा हो। किन भन्दा यो त सबै जस्तो अहिलेकै कुरा गर्नुहुन्छ भने 3500 रुपियाँ तिरेर 5 जनाको परिवारले 1 लाखसम्मको स्वास्थ्य उपचार सेवा पाउने कुरा त सानो कुरा होइन नि त।
हजुर,
त्यो 96,500 रुपियाँ कहाँबाट आएछ?
मैले यो किन उठाएको डाक्टर काफ्ले भन्दाखेरि जस्तो हाम्रो त चाहिँ आफ्नो तथ्याङ्क हेर्ने हो भने जस्तो हामी कहाँ बिमा कार्यक्रम सुरु हुन लागेको 9 वर्ष भयो होइन, जस्तो त्यसमा चाहिँ अब अहिले टोटल पपुलेसनको आधारमा हेर्ने हो भने यो चाहिँ बिमित सङ्ख्या जम्मा 34% हाराहारी मात्रै रहेछ होइन, र फेरि यो चाहिँ बिमा गरेको नवीकरण गर्ने चाहिँ यो प्रतिशत पनि घट्दो छ क्या होइन। किन यो चाहिँ यति राम्रो यति फाइदाजनक हुँदाहुँदै पनि हामीले कहाँनिर के बुझाउन सकेनौँ र यो चाहिँ बिमितहरूको सङ्ख्या चाहिँ हुन्छ नि यो नवीकरण गर्ने चाहिँ घटिरहेछ भनेको
अब यसमा अलिकति हामीले सकारात्मक दृष्टिकोणले हेर्नुपर्छ भन्ने लाग्छ मलाई। एउटा त स्वास्थ्य बिमा ऐन 2074 आयो, त्यसपछि बल्ल यसलाई व्यवस्थित रूपमा अगाडि बढाउने वातावरण बन्यो।
बढ्यो।
मलाई सम्झना रहेसम्म, जानकारी रहेसम्म तत्कालीन स्वास्थ्य मन्त्री गगन कुमार थापाले अलि बढी, यद्यपि त्योभन्दा अगाडि नै यो अवधारणा आएको थियो, तर यसलाई संस्थागत गरेर व्यवस्थित गरेर प्रभावकारी रूपमा अगाडि लानुपर्छ भनेर कानुन ल्याउनेदेखि संरचना संस्थाहरू निर्माण गरेर जाने कुरामा उहाँले इनिसिएसन दिनुभयो। भनेपछि 74बाट हामीले गन्दाखेरि 7 वर्ष जति हाम्रो बित्यो कानुन कार्यान्वयनमा गएको। अब यो अवधिमा जति प्रतिशत नागरिकहरू यसमा आबद्ध छन् त्यो निराशाजनक चाहिँ होइन, निराशाजनक होइन। अरू मुलुकहरूले पनि यसरी नै स्वास्थ्य बिमा सुरु गर्दाखेरि यो लामो समय लगाएर मात्रै 100% नागरिकलाई आबद्ध गरेको स्थिति छ। निराश हुनुपर्ने अवस्था चाहिँ नै होइन। तर हामीले छिटो गर्न सक्थ्यौँ र छिटो गर्नुपर्छ भन्ने कुरामा चाहिँ प्रतिबद्धता हाम्रो रहनुपर्छ।
र अर्को कुरा के रह्यो भन्दा छोड्नेको दर चाहिँ नि धेरै छ भन्ने कुरा रह्यो, त्यो हो पनि, हामीले त्यही अध्ययनको क्रममा पनि देख्यौँ छोड्नेको दर ठुलो छ। फेरि सँगसँगै उपचार लिनेको दर पनि निकै उच्च छ। जस्तो 100 जनाले बिमा गरेका छन् भने 48 जनाले उपचार सेवा लिएका छन्।
उपचार लिनुभएको छ।
सालाखाला एउटा परिवारले तिरेको, किन भन्दा 5 जनाको हुँदा 3500, 6, 7, 8 जनाको हुँदाखेरि त फेरि 700को दरले बढ्दै जान्छ। 3800 रुपियाँ सालाखाला एउटा परिवारले तिरेको छ, तर सालाखाला चाहिँ नि उपचार लिएको चाहिँ नि 8350 जति उपचार लिएको छ। भनेपछि त यो त आफूले तिरेको भन्दा दोब्बरभन्दा बढीको चाहिँ नि सेवा औसतमा सबैले लिएको स्थिति छ। छोड्ने क्रम चाहिँ नि किन बढी भएको जस्तो देखिएको हो भन्दाखेरि अब बिरामी भइयो भने उपचार गर्नलाई तुरुन्तै बिमा गरेपछि पाइहालिन्छ, किन निरन्तरता दिनु पर्यो भन्ने खालको पनि कुरा रह्यो।
किन पऱ्यो?
अब यसमा निरन्तर बिमा नवीकरण गर्नेहरूलाई कसरी प्रोत्साहित गर्ने भन्नेतर्फ हामीले सोच्नुपर्छ। र बिमा मैले गर्दाखेरि म पनि सुरक्षित हुन्छु, मेरो परिवार पनि सुरक्षित हुन्छ र मेरो इष्टमित्र, छरछिमेक, छिमेकी र मुलुकका सबै नागरिक सुरक्षित हुन्छन् भन्ने कुरा पनि बुझाउन सक्नु पर्यो, अरूलाई पनि बुझाउनु पर्यो।
आफू पनि बुझ्नु पऱ्यो, अरूलाई पनि बुझाउनु पऱ्यो,
त्यो हुने बित्तिकै के हुन्छ भन्दा यो त मैले त गर्नुपर्छ है, मेरो त दायित्व रहेछ नि त, मेरो नागरिक हुँदाको दायित्व रहेछ भन्ने कुरो उसलाई हुन्छ। त्यो हुने बित्तिकै उसले छोटो सोचाइ राखेर मैले उपचार सकेँ, अब फेरि बिमा किन नवीकरण गर्ने, फेरि बिरामी भइएछ भने गरौँला भन्ने खालको स्थिति चाहिँ नि रहँदैन।
फेरि गरौँला। मैले जस्तो अब अर्को बिचमा रोकेँ भने माफ गर्नु होला, जस्तो तपाईँ त अब जस्तो वैदेशिक रोजगार प्रबन्धन बोर्डमा पनि हुनुहुन्थ्यो र तपाईँ त्यहाँ हुने बेलामा चाहिँ वैदेशिक रोजगारमा गएका कामदारहरूका लागि पनि बिमामा चाहिँ हुन्छ नि, अब अलि गाह्रो साह्रो पर्दाखेरि चाहिँ बिमालाई सजिलो सर्वसुलभ बनाउन सकिन्छ भनेर काम पनि गर्नुभएको थियो। त्यो अनुभवका आधारमा भनिदिनुहोस् न, जस्तो अब हामीले वैदेशिक रोजगारमा गएकोलाई गर्न सक्छौँ भने त हाम्रो अरू नेपाली दाजुभाइलाई पनि गर्न नसक्ने भने त छैन नि फेरि, होइन?
एकदमै अब मलाई त्यो अनुभवले एउटा आत्मविश्वास के छ भने एउटा त त्यतिखेर यो जीवन बिमा भन्दा पनि वैदेशिक रोजगारमा जानेहरूको लागि बिमा थिँदै थियो 5 लाखको। त्यसलाई म आएपछि यो असाध्यै कम भयो भन्ने हिसाबले 10 लाख रुपियाँमा त्यसलाई वृद्धि गर्ने काम भयो र 100% वृद्धि गरियो। र अर्को चाहिँ नि के देखियो भन्दाखेरि त्यहाँ काम गर्दै गर्दाखेरि धेरै मान्छेहरू विभिन्न खालका बिरामी भएर फर्कने स्थिति, बाह्य मुलुकमा गएर काम गर्दाखेरि बिरामी हुने, बिरामी भएपछि नेपाल फर्किनुपर्ने अवस्था रहने।
विदेशबाट हजुर।
फर्किने बित्तिकै त्यो जुन 10 लाखको बिमा भनियो नि, त्यो बिमाले चाहिँ नि पर्याप्त मात्रामा उपचार खर्च दिने अवस्था देखिएन। त्यसमा लामो समय लाग्ने, त्यो बिमा उपचार खर्चको लागि मात्रै भनेर बनेको थिएन त्यो 10 लाखको बिमा त। भनेपछि उपचार गर्न तत्काल नपाउँदाखेरि एउटा त ऊ उहाँ लामो समस्यामा परेर आइसकेका हुन्छ, तत्काल उपचार गर्नु परेको हुन्छ, एयरपोर्टमा झर्ने बित्तिकै उसलाई हस्पिटल पुर्याउनु परेको अवस्था हुन्छ, त्यस्तो एकदम जोखिम अवस्थामा ऊ फर्किया हुन्छ। अब तत्काल घरमा पैसा पनि छैन, उसले कमाएको भएन पैसा हुने हो, ऊ त बिरामी भएर फर्किया छ। भनेपछि अब के गर्ने भनेर सोच्दै जाँदाखेरि के भयो भन्दा तत्काल उपचार गर्ने विधि विकास गरौँ भनेपछि हामीले वैदेशिक रोजगारमा जानेहरूलाई लाग्ने गम्भीर प्रकृतिका रोगहरू के के हुन्, धेरै मात्रामा पैसा खर्च हुने, धेरैलाई लाग्ने रोग के हो भनेर त्यो चाहिँ नि पहिचान गऱ्यौँ।
पहिचान गर्नु
पहिचान गरेपछि स्वास्थ्य बिमा समिति, त्यतिखेर अहिले प्राधिकरण भनेर भनेको छ, बिमा प्राधिकरण, सरी बिमा समिति भन्ने थियो, अहिले बिमा प्राधिकरण भन्ने छ, उहाँहरूसित सहकार्य गऱ्यौँ, उहाँसित टेक्निकल इनपुटहरू लियौँ र त्यसपछि 15 प्रकारका रोगहरूमा चाहिँ नि 5 लाखको औषधि बिमा हामीले गरियो। त्यो भएपछि कोही पनि बिरामी भएर आउने बित्तिकै तत्काल चाहिँ उपचार गर्नलाई त्यो 5 लाख रुपियाँ प्राप्त गर्नलाई कुनै समस्या भएन, त्यसले ठुलो राहतको अनुभूति भयो।
भएन,
र भनेपछि यसले एउटा के अनुभव दिइराखेको छ भन्दाखेरि हामीले काम गर्न सक्छौँ, गर्न सकिन्छ, मलाई त्यो विश्वास छ। अर्को कुरा पुनर्बिमाको सम्भावना पनि यहाँभित्र रहेछ। स्रोत व्यवस्थापनमा एउटा पाटो चाहिँ पुनर्बिमाको पाटो पनि हो, त्यो पाटोलाई पनि मैले विगतमा गरेको अनुभवले पनि मलाई बल दिएको छ।
पुनर्विवाह पनि हो।
अर्को विषय तपाईँले वैदेशिक रोजगार बोर्डमा काम गरेको अनुभवको कुरा गर्दाखेरि स्रोत परिचालन गर्ने कुरामा त्यहाँ मात्रै होइन, विगतमा पनि मैले अन्य जहाँ जहाँ गरेको छु त्यो संस्थालाई स्रोत साधनको हिसाबले चाहिँ सक्षम बनाएर छोडेको छु।
अब तपाईँले स्वास्थ्य बिमा बोर्डलाई पनि स्रोत साधन सम्पन्न कसरी गर्नुहुन्छ भन्ने बारेमा हामी ब्रेकपछि कुराकानी गर्छौँ। डाक्टर साहब, तपाईँ गुड मर्निङ नेपालमा हुनुहुन्छ, कान्तिपुर टेलिभिजन हेर्नु भएको छ र सरकारले स्वास्थ्य बिमालाई सर्वसुलभ र यो सर्वसाधारणको पहुँचमा पुर्याउनका लागि केही अब सुधारका कार्यक्रमहरू थालनी गर्दैछ, त्यो के के हुन् भन्ने बारेमा आज हामी कुराकानी गरिरहेका छौँ स्वास्थ्य बिमा बोर्डका नवनियुक्त कार्यकारी निर्देशक डाक्टर रघुराज काफ्लेसँग। अहिलेलाई भने हामी ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि कुराकानीलाई जोड्नेछौँ। तपाईँ हेर्दै गर्नुहोस् कान्तिपुर टेलिभिजन। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा। आज हामी कुराकानी गरिरहेका छौँ नेपालमा स्वास्थ्य बिमा अब कति सर्वसुलभ हुनसक्छ अथवा कसरी यसलाई चाहिँ जनताको नागरिकको पहुँचमा पुर्याउन सकिन्छ भन्ने बारेमा र त्यो परिप्रेक्ष्य के रहेको छ भन्दाखेरि यो स्वास्थ्य बिमा सुझाव कार्यदल जुन गठन भएको थियो त्यसले प्रतिवेदन बुझाइसकेको थियो प्रतिवेदन, र त्यो प्रतिवेदन हिजो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप कुमार पौडेलले त्यसलाई सार्वजनिक गर्नुभएको छ र त्यही कार्यदलमा रहनुभएका एकजना सदस्य र स्वास्थ्य बिमा बोर्डका कार्यकारी निर्देशक डाक्टर रघुराज काफ्लेसँग हामी कुराकानी गर्छौँ। डाक्टर साहब, यहाँलाई फेरि स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब यो खासमा यसो हेर्दाखेरि नि अब यो त स्वास्थ्य बिमा भने त यो त राष्ट्रिय योजनाको चाहिँ हुन्छ नि, यो अब हामीले चाहिँ ठुल्ठुलो योजनाको कुराकानी गर्छौँ होइन, त्योभन्दा पनि ठुलो योजना त यो खास हुनुपर्ने छ नि होइन, खासमा यसो हेर्दाखेरि त।
एकदमै यो त नागरिकको स्वास्थ्यसँग आधारभूत आवश्यकतासँग जोडिएको विषय एउटा। अर्को चाहिँ नि नागरिक भनेको त यो मुलुक निर्माणको आधार हो, क्यापिटल हो नि, ह्युमन क्यापिटल भनेर भन्छौँ। त्यसलाई सक्षम बनाउनको लागि स्वास्थ्य बिमा असाध्यै महत्त्वपूर्ण पार्ट हो। त्यसैले गर्दा यो त तपाईँले भने जस्तो राष्ट्रिय गौरवको योजनाको रूपमा यसलाई अगाडि बढाउनुपर्छ। सफल यसलाई बनाउने कुरा चाहिँ यो राष्ट्रिय दायित्वको कुरा हो। सुरुवात गरेर मात्रै एउटा कुनै कार्यक्रमको रूपमा मात्रै हेरेर हुँदैन। हिजो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पनि यो कुरा पटक पटक जोड दिनुभएको थियो, यसलाई राष्ट्रिय चाहिँ गौरवको योजनाको रूपमा अगाडि बढाउनुपर्छ, राष्ट्रिय मुद्दा हो भनेर भन्नुभएको थियो। वास्तवमा त्यो सत्य हो। हामीले प्रतिवेदनमा पनि त्यो कुरा प्रष्टसँग राखेका छौँ। प्राइड प्रोजेक्टकै रूपमा यसलाई राष्ट्रलाई चिनाउने एउटा परियोजना अथवा कार्यक्रमको रूपमा यसलाई अगाडि लानुपर्ने हुन्छ।
यो राष्ट्र सेवा कर्मचारीहरूको हकमा तपाईँले दिनुभएको सुझावमा जस्तो कर्मचारीको तलबको 1% चाहिँ उसले चाहिँ राख्ने होइन, अनि त्यसपछि 1% सरकारले दिने गरी कोषबाटै व्यवस्थापन गर्ने भनेर पनि योजना जुन छ नि त्यो चाहिँ कस्तो खालको हो खासमा? त्यो चाहिँ
अब यो अहिले कानुनमा पनि व्यवस्था छ, अहिले स्वास्थ्य बिमा ऐन नियमावलीमा पनि यो कुरा उल्लेख छ कि एउटा कुरा त क्षमता अनुसारको प्रिमियम तिर्ने हो, नसक्नेले नतिर्ने, नसक्नेले नतिर्ने।
त्यो त त्यही हो, बिमा भनेको त्यही हो।
यो चाहिँ सामाजिक सुरक्षाको कार्यक्रम भएको कारणले गर्दा नसक्नेको राज्यले तिर्दिने, सक्नेको हकमा जसको जस्तो क्षमता छ अलिअलि भने पनि बढी सक्नेले तिर्ने भन्ने हो। राष्ट्रसेवकको हकमा 1% सम्बन्धित व्यक्तिले तिर्ने भयो होइन, 1% रोजगारदाताले तिर्ने भयो।
हजुर, ए हजुर, ए
राष्ट्रसेवक कर्मचारीको मात्रै कुरा यसमा भएन कि सङ्गठित क्षेत्रमा काम गर्नेहरूमा पनि रोजगारदाताले 1% तिर्ने हो र कर्मचारीले 1% तिर्ने, त्यहाँ काम गर्नेले 1% तिर्ने हो। अब जनप्रतिनिधिको हकमा कसरी परिभाषित गर्ने त्यसमा छलफल गर्न बाँकी नै छ। हामीले केही नमुनाहरू त्यहाँ प्रस्तुत गरेका छौँ र यो हुँदाखेरि चाहिँ नि स्रोतमा अलिकति भने पनि बढी साझेदारिता कायम हुन्छ र आम मान्छेलाई पनि यसमा संलग्न हुनलाई त्यसले एउटा प्रोत्साहित पनि गर्छ।
ए सबै त आइरहेछन् भन्ने हुन्छ नि।
सबै आइरहेछ भन्ने हुन्छ।
हजुर,
फेरि राष्ट्रसेवक कर्मचारीहरू र जनप्रतिनिधिहरू सबै संलग्न भए अरे भन्ने बित्तिकै त्यसले एउटा दिने सन्देश नै फरक हुन्छ।
अर्कै भइहाल्यो।
त्यसले एउटा राष्ट्रिय कार्यक्रमको आकार यसले ग्रहण गरिहाल्छ, प्राथमिकताको आकार यसले ग्रहण गरिहाल्छ, त्यो वातावरण चाहिँ नि बन्छ।
जस्तो यो कोषको चाहिँ कुराकानी गर्दा नि डाक्टर काफ्ले, जस्तो अब यो अहिले हामी चाहिँ यो चिनीजन्य पदार्थ, सुर्ती होइन, यो मदिरा तथा प्रदूषणमा लगाइने सानो सानो करको हिस्सालाई पनि यो स्वास्थ्य बिमा कोषमा सिधै लैजाने पहल भइरहेको छ भनेर सुनिन्छ। त्यो लैजान सम्भव छ अथवा त्यो हामीले गर्न सक्छौँ?
अब यो यस्तो छ, हामीले विभिन्न मुलुकहरूले गरिराखेको अभ्यासलाई पनि केलाउने प्रयत्न गऱ्यौँ। त्यतिखेर प्रतिवेदन बनाउँदै गर्दाखेरि आफ्ना आफ्ना अभ्यासहरू छन्, सबैको एउटै छैन, आफ्ना आफ्ना अभ्यासहरू छन्। तर ती अभ्यासहरूलाई नजिकबाट निहालेर हेर्दाखेरि तीमध्ये केही अभ्यासहरू हामीले पनि प्रयोगमा ल्याउन सक्छौँ। नागरिकलाई थप भार नपर्ने, करको भार नथपिने, तर त्यस्तो खालको चिजहरूमा प्राप्त भएको करलाई स्वास्थ्यसँग ल्याएर जोड्न मिल्ने, किन भन्दा स्वास्थ्यमा प्रतिकूल असर पार्ने खालका उत्पादनहरू, उपभोगहरूमा त्यो कर लगाउँदाखेरि एउटा त त्यसको उपभोग, त्यसको प्रयोग कम हुँदा नागरिकको स्वास्थ्य सुरक्षित भयो, आफै सुरक्षित भयो।
आफै भइहाल्यो।
अर्कोतिर चाहिँ स्वास्थ्य बिमा कोषमा स्रोत पनि प्राप्त भयो।
अब यस्ता खालका चिजहरू अरू मुलुक जस्तो कति मुलुकहरूले तपाईँको हवाई टिकटमा लागेको चाहिँ नि करको थोरै अंश त्यहाँ पठाउने गरेको देखिन्छ होइन। कतिपय मुलुकमा चिट्ठा नै, अब स्वास्थ्यसँग सम्बन्धित चिट्ठा नै खेलाएर त्यो चिट्ठाबाट राज्यले नै अनुमति जनाएर दिएर चिट्ठा खेलाएर त्यहाँबाट स्रोत सङ्कलन गरेको देखिन्छ। अब कतिपय ठाउँमा यो पेट्रोलियम प्रडक्टहरूमा त्यसको के बेच बिक्रीमा चाहिँ नि थोरै चाहिँ नि लागेको करको थोरै अंश त्यहाँ पठाएको देखिन्छ होइन।
हाम्रो नेपालमा पनि जलविद्युत आयोजना बनाउन भनेर कर लगाएको पहिला पनि होइन,
अब बढी गरेको, अब असाध्यै बढी चिनी प्रयोग हुने जसले स्वास्थ्यमा प्रतिकूल असर पर्छ त्यस्ता वस्तुहरूमा चाहिँ लागेको करलाई त्यहाँ लाने गरेको देखिन्छ। एकातिर समग्र स्वास्थ्यमै नेपाल सरकारले गर्ने गरेको खर्च कम छ, अन्तर्राष्ट्रिय मापदण्ड अन्तर्राष्ट्रिय मान्यताभन्दा असाध्यै कम छ। ग्रास्त उत्पादनको हिसाबले हाम्रो वार्षिक बजेटको हिसाबले 4-5% भन्दा माथि हामी जान सकेका छैनौँ।
सकेको छैन हजुर।
बजेटको हिसाबले 15% गर भन्छ अन्तर्राष्ट्रिय मापदण्ड मान्यता चाहिने भने सकेका छैनौँ। अर्कोतिर त्यो भित्रको एउटा अभिन्न पाटो स्वास्थ्य बिमा, त्यसमा त त्यस्ता खालका स्रोतहरू लिएर गएर हामीले जोड्न सक्यौँ भने नागरिकलाई प्रदान गर्ने सेवा चाहिँ नि नागरिककै स्रोत साधनबाट कार्यान्वयन गर्न सकिने स्थिति आउँछ।
एउटा नि जस्तो अब तिनवटै सरकार अथवा तिन तहकै सरकार मिलेर यो स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गर्ने भन्ने जुन भनेको छ, यसको चाहिँ व्यवहारिक चुनौती अलि होला जस्तो लाग्दैन यहाँहरूलाई?
अब यसमा असाध्यै महत्त्वपूर्ण प्रश्न यहाँले राख्नुभयो। संविधानले तीन तहकै सरकारलाई स्वास्थ्य जिम्मेवारी दिएको छ, त्यो अनुसार सबैले काम पनि गरेको छन्। स्थानीय सरकार सञ्चालन ऐन 74 हेऱ्यो भने लामो फेहरिस्त देखिन्छ के के स्वास्थ्य सेवामा के के काम गर्ने भनेर। प्रदेशको पनि आफ्नै जिम्मेवारीहरू छन्, सङ्घको त हुने नै भयो। अब सबैले आफ्नो आफ्नो क्षमताले भ्याएसम्म गरिरहेकै पनि छन्। तर कुरा के हो भन्दाखेरि छरिएर स्वास्थ्य सेवा लिने त नागरिकले हो नि त। नागरिक त सङ्घको, प्रदेशको, स्थानीयको भन्ने त हुँदैन, सबैको हो, यो देशको नागरिक हो भनेपछि त उसलाई स्वास्थ्य सेवा दिनु परेको हो नि त।
हुन्न,
स्थानीय तहले पनि आफ्नो नागरिकलाई स्वास्थ्य सेवा दिनु परेको हो, प्रदेशलाई पनि आफ्नो नागरिकलाई स्वास्थ्य सेवा दिनु परेको हो, सङ्घलाई पनि आफ्नो नागरिकलाई स्वास्थ्य सेवा दिनु परेको, लिने मान्छे त त्यही एउटै हो। भनेपछि तीन तहकै सरकार मिलेर गइयो भने झन् बढी सहज पनि हुन्छ, स्रोतको न्यूनता पनि त्यसले पूर्ति हुन्छ।
झन् बढी सहज होला कि?
किन भन्दा सङ्घले पनि गरिरहेछ खर्च, प्रदेशले पनि गरिरहेछ, स्थानीयले गरिरहेछ, आफ्नो आफ्नो ढङ्गबाट छरिरहेछ। त्यसलाई एकै ठाउँमा ल्यायो भने सेवा दिने कुरामा कसरी दिने भन्ने कुरा सँगै बसेर, तीन तहकै सरकार सँगै बसेर एउटै टेबलमा बसेर मापदण्ड कार्यविधि बनाऊँ, तर स्रोतलाई पनि एकै ठाउँमा ल्याउँ, त्यो गर्दाखेरि सजिलो हुन्छ।
हजुर। अब डाक्टर साहब अन्त्यमा हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, समय बितेको पत्तो पनि भएन। अब यो स्वास्थ्य बिमा चाहिँ महत्त्वपूर्ण छ भनेर हाम्रो दर्शकहरूलाई अथवा तपाईँले बुझाउनु पर्यो अथवा यसमा चाहिँ बिमित हुनुहोस् भनेर भन्नु पऱ्यो भने तपाईँ के भन्नु डाक्टर साहब?
होइन, अब मैले अघि पनि अलिकति कुरा राखेकै छु कि सबै दाजुभाइ दिदीबहिनीसँग अनुरोध गर्दाखेरि कि जो कोही पनि मान्छे बिरामी हुन सक्छ र बिरामी हुँदाखेरि उपचार खर्च ठुलो छ र गम्भीर प्रकारका रोगहरूको चाहिँ नि लाग्ने क्रम पनि नेपालमा बढ्दै गएको स्थिति छ। हाम्रो आनी बानी व्यवहारमा भएको परिवर्तनले त्यो खालको समस्या देखिएको छ र त्यस्तो खालको समस्या पर्दाखेरि हामीले आफ्नो क्षमताले आफ्नो गोजीबाट पैसा झिकेर खर्च गर्न सक्दैनौँ, स्वास्थ्य सेवा लिन सक्दैनौँ। राम्रो स्वास्थ्य सेवा लिन सक्दाखेरि हाम्रो जीवन सुरक्षित हुन्छ। त्यसले गर्दाखेरि हाम्रो जीवनलाई सुरक्षित राख्नको लागि हामी बिरामी पर्दाखेरि स्वास्थ्य सेवा सहज र सुलभ ढङ्गबाट प्राप्त गर्नका लागि, नडराइकन बिरामी हुँदाखेरि उपचार गर्नलाई हस्पिटल जान सक्ने क्षमता बनाउनको लागि, हाम्रा साना नानी बाबुहरूलाई सुरक्षित राख्नको लागि, हाम्रा ज्येष्ठ नागरिक बाआमालाई सुरक्षित राख्नको लागि, हामी आफू सुरक्षित हुनको लागि वास्तवमा यो स्वास्थ्य बिमा अचुक बाण हो, अचुक अस्त्र हो। यसलाई हामीले उपयोग गर्ने कुरामा कति पनि ढिलो गर्न हुँदैन। यो हाम्रो हितको लागि हो र हामीले नै गर्ने हो र यसमा सबैलाई म त्यो आह्वान पनि गर्न चाहन्छु।
हस् हस् डाक्टर साहब, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
यो अवसरको लागि यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्छु।
हजुर, उहाँ हुनुहुन्थ्यो स्वास्थ्य बिमा बोर्डका कार्यकारी निर्देशक डाक्टर रघुराज काफ्ले र सरकारले बनाएको जुन यो स्वास्थ्य मन्त्रालयले बनाएको जो स्वास्थ्य बिमा सम्बन्धी सुझाव प्रतिवेदन दिनलाई बनाएको कार्यदलका सदस्य पनि हुनुहुन्थ्यो र उहाँसँग बिमामा अरू बिमामा पनि काम गरेको अनुभव पनि छ र डाक्टर साहबले भन्नुभयो जस्तै स्वास्थ्य बिमा तपाईँ हाम्रो सर्वसाधारणको लागि हो, जोसँग खर्च गर्ने क्षमता हुँदैन, उनीहरूका लागि चाहिँ यो वरदान हो, उहाँले त रामबाणै हो भनेर भन्नुभयो। र यतातिर तपाईँहरू पनि आफ्नो हुन्छ नि नजिकका व्यक्तिहरूलाई पनि यस बारेमा सचेतना जगाउने काममा तपाईँ पनि लाग्नुहोस् भनेर हामी आज आग्रह गर्छौँ। आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि बिहान फेरि गुड मर्निङ नेपाल भन्दै तपाईँहरूलाई सकारात्मक ऊर्जा र सकारात्मक समाचारहरू लिएर हामी आउने नै छौँ। आजलाई भने बिदा दिनुहोस्। तपाईँ हेर्दै गर्नुहोस् कान्तिपुर टेलिभिजन। नमस्कार।